हेलो नमस्ते, टसिदले जोजोल्पा फ्याफुल्ला राम राम दर्शन सबैलाई welcome हाम्रो युट्युब च्यानल एक्टर लाक्पा शेर्पामा। सधैँ आज पनि एउटा महत्त्वपूर्ण विषयको साथमा आएको छु। तपाईँ पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोस्। आज हामी केही महत्त्वपूर्ण विषयमा उठान गर्नेछौँ। अहिले नेपाल सरकार किन कानमा तेल हालेर आँखामा धुलो हालेर बसिरहेको छ? के नेपाल सरकारले यस्तै गर्नलाई नै सरकार बनाएको हो त? कि सरकारको जिम्मेवारी छैन यसप्रति? नेपाल सरकारको काम के भइरहेको छ? अहिले तपाईँको नेपालमा विभिन्न त्यस्ता हवादारी घटनाहरू घटिरहेका छन्। यसप्रति तपाईँको भन्नु के छ? कमेन्ट गर्नुहोस्। नेपाल सरकारको कमजोरी हो कि यसमा कुन कस्ता निकायको कमी कमजोरीले गर्दाखेरि देशमा यस्ता बेकारका घटनाहरू घटिरहेका छन्? अहिले नेपाल सरकार किन मौन बसिरहेको छ? यसप्रति तपाईँको भन्नु के छ? साथीहरू, दर्शक महानुभाव, तपाईँ पनि विचार राख्नुहोस् कमेन्टमा विचार राख्नुहोस्। तपाईँ पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोस्। आजको टपिकको थम्बनेल र टाइटल त देख्नुभयो होला, कानमा तेल हालेर आँखामा धुलो हालेर, आँखा छोपी कानमा तेल हालेर बसेको छ नेपाल सरकार। अहिले किन यस्तो भइरहेको छ त देशमा? पक्कै पनि देशमा केही सकारात्मक परिवर्तन आउन हो कि नकारात्मक परिवर्तन आउनु हो, त्यो त हेर्न बाँकी नै छ साथीहरू। तर तपाईँले भने तपाईँको विचार देशमा कस्ता परिवर्तनहरू आउन सक्छन् भनेर अहिले नै कमेन्ट गर्नुहोस् र हामी आफ्ना साथीभाइहरूसम्म सेयर गर्नुहोस्। अहिले देशमा तपाईँको निर्मला हत्याकाण्ड घटेको घटनाको पनि तपाईँको 3 वर्ष समय व्यतीत हुन लागिसकेको छ, तर पनि देशमा त्यसको कुनै चहल पहल छैन। देशमा सरकारहरू शान्त बसिसकेका छन्। कोही खटेका व्यक्तिहरू पनि सुरक्षा निकायमा खटेका कर्मचारीहरूलाई पनि सरुवा गरेर एक ठाउँबाट अर्को ठाउँ पठाइसकेका छन् र त्यो घटनाले पुरापुरी शान्त बनाइसकेको छ। यसप्रति तपाईँको भन्नु के छ? के देशमा यस्ता यस्तै हुन्छ त? नेपालमा अहिले सकारात्मक घटनाहरूभन्दा नि नकारात्मक घटनाहरूले बढी स्थान पाएको हामी देख्न सक्छौँ। विगतमा नेपालमा विभिन्न त्यस्ता गतिविधिहरू हुने गर्थे जो सकारात्मक कार्यक्रमहरू बढी नै हुने गर्थे। अहिले त्यस्ता सकारात्मक घटना कार्यक्रमहरू भन्दा पनि तपाईँले दिन प्रतिदिन पत्र पत्रिका, रेडियो, टेलिभिजनहरूमा नकारात्मक घटनाहरू बढी सुन्न पाउनुहुन्छ। के नेपाल सरकारको अहिलेको नेपाल सरकार नयाँ नेपाल बनाउनुको नेपाली जनताको उद्देश्य यही थियो त? के यस्तै खालको परिवर्तन नेपाली जनताले खोजेको हो त? के लाग्छ हजुरलाई? होइन, पक्कै पनि यस्तो नकारात्मक, नराम्रो र विकास नहुने, झन दुर्गतितर्फ लाने सरकार नयाँ नेपाल जनताले खोजेको होइन। नेपाली जनताले खोजेको नयाँ नेपाल एकदम फरक छ। जुन अहिले देशमा जुन शासन सञ्चालन भइरहेको छ, यो शासनको ठिक्क विरुद्ध थियो नेपाली जनताले खोजेको शासन। नयाँ नेपाल भनेको यस्तो नयाँ नेपाल होइन। नयाँ नेपाल भनेको विकासतर्फको हो। यो विनाशतर्फको नयाँ नेपाल नेपाली जनताले खोजेको होइन। आखिर के भइरहेको छ यो देशमा? के यो देशमा न्याय छैन त? देशमा यस्ता ठुला ठुला घटनाहरू घटिरहेका छन्, तर पनि दोषीले सजाय पाइरहेको छैन। दोषी खुला रूपमा घुमिरहेका छन्। आखिर कहिलेसम्म? के यसबारेमा नेपाली जनताले आवाज उठाउने होइन त? के कसले आवाज उठाउने हो त यसबारेमा? आजको यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। अर्को बसाइमा यस्तै महत्त्वपूर्ण उठानका साथमा आउने नै छौँ। तबसम्मका लागि यस युट्युब च्यानल एक्टर लाक्पा शेर्पालाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँहरूको दिन शुभ रहोस्। Okay, bye bye.